ढुक्क हुनुभयो हुन्छ, भोलि मुद्दा उहाँलाई नै लगाइन्छ। कि कुलमान घिसिङज्यूलाई तपाईँको राजीनामा गर्न बाध्य बनाउने, कि उहाँलाई ल लेखेर दिन्छौँ न त भनेर निर्णय गराएर पनि, किनभने कुलमान घिसिङज्यूलाई बर्खास्त गर्दाखेरि सरकार अलोकप्रिय हुन्छ, यो जनजनलाई थाहा छ। के लिखित रूपमा दिएर काम गराएर पछि मुद्दा चाहिँ कुलमान घिसिङज्यूको टाउकोमा हालिदिने, कि उहाँलाई राजीनामा दिन बाध्य बनाउने? राजीनामा दिएपछि त आफै राजीनामा दिनुभएको हो नि, हामीले के गर्न सक्छौँ र भनेर जवाफ दिने, उठे जवाफ। आफैले बर्खास्त गर्नुपर्ने स्थिति भनेको अलोकप्रियताको बाटोतर्फ जाने। के कुलमान घिसिङज्यूले जीवनमा केपी ओलीहरूज्यू जस्तो झुट मात्रै बोल्ने कुरामा पारङ्गत बनेर त्यो पद प्राप्त गरेको हो? जनतालाई ठग्ने कुरामा निपुण बनेर त्यो पद प्राप्त गरेको हो? दुवै नगर्ने हिम्मत छ भने केपी ओलीले उहाँलाई बर्खास्त गरेर देखाउने। उहाँहरू प्रतिस्पर्धाबाट जीवनभरि अध्ययनमा अरूबाट खारिएर आएको मान्छेले त्यो 8 कक्षा पढेका मान्छेहरूले भनेको कुरा मानिदिनु पर्ने। सरकार त तपाईँको केही महिना आउँछ जान्छ, 2-4 महिनामा ढल्छ, फेरि 2-4 महिनाका लागि बन्छ। तर कर्मचारीहरू भनेको र कर्मचारी संयन्त्र भनेको मुलुकको स्थायी सरकार हो। जबकि यो देशमा जुन काम जसले गर्नुपर्ने हो त्यसले नगरेर अर्कैले गर्यो भने पपुलर हुने देश हो। यो सरकार शोषक सामन्तहरूको, नवधनाढ्यहरूको, दलाल व्यापारीहरूको प्रतिनिधित्व गर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
सबै खबर सबैका लागि।
आज पनि हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद सबैलाई।
अहिलेको पछिल्लो समयको यो कुलमान घिसिङ र केपी शर्मा ओली बीचको टकरावको कुरा जोडौँ, सुरुवात त्यहीँबाट जाउँ। विद्युत प्राधिकरण भन्छ उठाउन पर्ने बक्यौदा उठाउनै पर्छ, चाहे ढिलो होस् चाहे चाँडो होस्। तर केपी ओली भन्नुहुन्छ तुरुन्तै काटिएको लाइन बालिदिनु या त्यो काटेको उद्योगहरूको लाइन बालिदिनु। अहिले लाइन त बल्यो, तर अहिले पनि कुलमान घिसिङले आज के भन्नुभयो भने सरकारले गैर जिम्मेवारी निर्णय गर्यो भनिरहनु भएको छ। र फेरि यता ऊर्जा मन्त्री भन्नुहुन्छ कुलमान घिसिङले सरकारको कुरै मानेनन्, एकलौटी निर्णय गर्न खोजे भनिरहेछन्। यो खास के को टकराव हो? कुलमान घिसिङले नमानेको ठिक हुन् या केपी ओलीले उद्योगीहरूका लागि उद्योगीको पक्षमा गरेको यो निर्णय ठिक हो? के हो तपाईँको विचार?
राष्ट्रसेवक कर्मचारीहरूले जागिरमा प्रवेश गर्दा एउटा बाचा गरेको हुन्छ। कतिपय राष्ट्रसेवक कर्मचारीहरूले शपथ ग्रहण पनि गर्नुपर्छ। त्यो शपथ ग्रहणमा फलानो चाहिँ नेताले भनेको मान्छु भनेर वचनबद्धता जनाएको हुँदैन, कानुन बमोजिम काम गर्छु भनेको हुन्छ। त्यो प्रहरी, सैनिक इत्यादि र अरू तपाईँको चाहिँ विभिन्न राष्ट्रिय जीवनका विविध क्षेत्रलाई व्यवस्थित गर्ने निकायका चाहिँ नेतृत्वदायी व्यक्तित्वहरूले त्यो सहयोग गर्ने भनेको कानुनलाई सहयोग गर्ने हो, नीतिलाई सहयोग गर्ने हो, नियमलाई सहयोग गर्ने हो। सहयोग कुनै नेताले भन्यो भन्दैमा उसलाई सहयोग गर्ने होइन। कुलमान घिसिङज्यूहरूको नियुक्ति हामीले त्यो तहका पदहरूमा पछिल्लो समयमा राजनीतिक नियुक्ति होइन भनेर प्रतिस्पर्धाबाट पनि नाम सर्ट लिस्ट गराएर पनि गरायौँ। के कुलमान घिसिङज्यूले जीवनमा केपी ओलीहरूज्यू जस्तो झुट मात्रै बोल्ने कुरामा पारङ्गत बनेर त्यो पद प्राप्त गरेको हो? जनतालाई ठग्ने कुरामा निपुण बनेर त्यो पद प्राप्त गरेको हो कि पढेर हो? उहाँहरू पढेको मान्छेहरू हो उहाँहरू प्रतिस्पर्धाबाट जीवनभरि अध्ययनमा अरूबाट खारिएर आएको मान्छेले त्यो 8 कक्षा पढेका मान्छेहरूले भनेको कुरा मानिदिनु पर्ने। उहाँहरूमा योग्यता छ, क्षमता छ, दक्षता छ। कानुनले भने बमोजिमका आदेश निर्देशहरू गर न, निर्णय गर न। तिमीले गरेको निर्णय सही छैन, तिमीले नेता भएर जे पनि आदेश दियो भने म त्यो मान्न बाध्य छैन भन्ने कर्मचारी संयन्त्र, त्यो तपाईको उच्च मनोबल सहितको राष्ट्रसेवक कर्मचारीहरूको अभाव नै नेपाली जनताले भोग्नु परेको समस्या हो। सरकार त तपाईको केही महिना आउँछ जान्छ, 2-4 महिनामा ढल्छ, फेरि 2-4 महिनाका लागि बन्छ। तर कर्मचारीहरू भनेको र कर्मचारी संयन्त्र भनेको मुलुकको स्थायी सरकार हो। पञ्चायत 30 वर्ष टिकाएको पञ्चायतका नेताहरूले होइन, कर्मचारी संयन्त्रले हो, ब्युरोक्रेसीले हो। यसैले कुलमान घिसिङज्यूले स्पष्ट भन्नुभएको छ कि मैले अहिलेसम्म चाहिँ कानुन बमोजिम तिर्नुपर्ने बक्यौता, महसुल इत्यादि नतिर्नेको लाइन काटेर एकाएक पपुलर हुने नेता गोकर्ण विष्टको पार्टी एमाले बाट यसरी बक्यौता नतिर्नेको लाइन जोडिदिनु भन्ने आदेश आउँछ होला उहाँले सोच्नु भएको थिएन। आफैले लाइन काट्दै हिँडेका हुन्।
किनकि गोकर्ण विष्ट आफै
जबकि यो देशमा जुन काम जसले गर्नुपर्ने हो त्यसले नगरेर अर्कैले गर्यो भने पपुलर हुने देश हो। गोकर्ण विष्टको काम लाइन काट्दै हिँड्ने थियो। मिटर रिडरको बेग्लै जागिर हुन्छ, बेग्लै तलब हुन्छ, बेग्लै पद हुन्छ। उसले समयमा मिटर रिडिङ नगर्ने, उसले महसुल नतिर्नेको लाइन काट्नु पर्नेमा मन्त्री आफै लाइन काट्न हिँडेको छ, त्यो मन्त्रीले गर्ने काम होइन, मन्त्रीले त नीति बनाउने काम हो। र जसले त्यो लाइन काट्नु पर्ने थियो नकाट्नेलाई कारवाही गर्नुपर्ने थियो।
ठिक छ, त्यो पनि गर्यो, जनताको घरमा गएर लाइन काट्यो भन्ने थियो भने त्यो बेला।
हो, त्यति बेला यसरी बक्यौता नतिर्नेको लाइन काटेर लोकप्रिय बनेको एमाले बक्यौता नतिर्ने शोषक सामन्त र धनाढ्यहरूको चाहिँ लाइन तत्काल जोडिदिनु भन्ने जुन आदेश दियो, यसले के देखाएको छ भने यो सरकार शोषक सामन्तहरूको, नवधनाढ्यहरूको, दलाल व्यापारीहरूको प्रतिनिधित्व गर्छ। कार्ल मार्क्सले के भन्नुहुन्छ भने कुनै पनि पार्टीको घोषणापत्रमा के लेखिएको छ त्यसले कुन जनताको प्रतिनिधित्व गर्छ भन्ने देखाउँदैन। उसले ल्याउने नीति, खास गरिकन आर्थिक नीति र बजेट कस्तो हुन्छ, त्यो बजेटले उसले कुन जनताको प्रतिनिधित्व गर्छ, कुन वर्गका जनताको भन्ने स्पष्ट गर्छ भनेर भन्नुभएको छ। यसले के देखाइरहेको छ भने आफ्नो खेतमा फलेको साग, एउटा फर्सीको डल्लो, एउटा कुखुरो, एउटा चाहिँ तपाईँको खसी बजारमा लगेर बेच्दा त्यो ट्याक्स उठाउने सरकारले यसरी तपाईँको चाहिँ अर्बौंसम्मको बक्यौता नउठाउनु भनेको र त्यो त्यसरी तपाईँको छुट दिनु भनेको यो गरिखाने वर्गको जनताको प्रतिनिधित्व गर्दैन भन्ने देखिन्छ। कुलमान घिसिङज्यूले
भनेको केपी ओलीको इन्ट्री नै यो अलिकति राम्रो देखिएन सङ्केत भन्ने हो प्रधानमन्त्री भन्ने।
होइन, व्यापारीहरूकै कारणले अहिलेको यो पूर्वको सरकार ढलेको हो। त्यसमा कारण के थियो?
व्यापारीले ढलेको सरकार।
म तथ्य बाहेकको कुरा बोल्दिनँ नि।
तर आज के व्यापारीहरूले के भने यो सरकारले हाम्रो पक्षमा निर्णय गर्यो, मौद्रिक नीति पनि हाम्रो पक्षमा आयो
व्यापारीले कसरी ढालेको भनेर भन्ने बताउँछु ल, धेरै चर्चा भएको छैन।
भन्नुहोस्।
प्रचण्डज्यू चीन भ्रमण सकेर आउनु भएपछि त्यसपछि म 9-10 दिनको भ्रमणमा गएको थिएँ। मैले त्यहाँ केही अध्ययनहरू गरेँ। म कानुनको मान्छे हो, मैले कानुनका मान्छेहरू भेटेँ, केही चाहिँ तपाईँका साहित्यकारहरू लगायतसँग कुराकानी गरेँ, राष्ट्रिय जीवनका अरू विविध क्षेत्रका व्यक्तित्वहरूसँग मेरो जे आफ्नो चाहिँ थियो एक्सेस मैले त्यसका आधारमा गरेँ। भएको के थियो भने प्रचण्डले चाइना गएर सहमति गरेर आउनुभएको त्यो सहमति पत्र नेपालको कुनै पनि मिडियाले व्याख्यासहित त्यसलाई प्रस्तुत गरेनन्। उहाँले गर्नुभएको जुन सम्झौता थियो त्यो सम्झौतामा एउटा कुरा बडा इन्ट्रेस्टिङ छ। त्यो के हो भने नेपालबाट जति पनि जडीबुटीहरू, जति पनि तपाईँको कृषि अनाजहरू चाइना जान्छ, त्यो कुन किता नम्बरको, कुन जग्गा धनीको, कुन लोकेसनको, कति क्षेत्रफलमा उब्जनी भएको हो भन्ने समेत डिटेल राखेर मात्रै पठाउन पर्ने भन्ने सहमतिमा हस्ताक्षर गर्नुभयो प्रचण्डले। यो किन यो प्रकारको शर्त चाइनाले अगाडि सार्यो भने केही समय अगाडि मात्रै तपाईँको इन्डियाबाट 20 टन जति बिउ भनेर नेपालमा धनियाँ आयो।
त्यो सबै इन्डियाको, इन्डियाबाट चाइना गयो, नेपाल आयो, नेपालबाट चाइना गयो।
इन्डियाबाट नेपाल आयो, अनि तपाईँको प्रडक्सनको ओरिजिनालिटी कहाँ हो भन्ने एउटा चाहिँ सर्टिफिकेसन गरिन्छ, त्यसलाई सर्टिफिकेसन अफ ओरिजिन भनिन्छ। त्यसमा चेम्बर अफ कमर्स लगायतले नेपालमा उत्पादन भएको भनेर लगाइदिएर अनि इन्डियाको भनेपछि बिक्री हुँदैन चाइनामा र नेपालको छाप लगाएर पठाउने गरेको थाहा पाएपछि नेपालमा त यति धनियाँ नै उत्पादन भएको छैन, उनीहरूले आफ्नो चाहिँ खुफियाको स्टडीबाट यो कुरो पत्ता लगाए।
ओहो।
यो पत्ता लगाएपछि अब उपरान्त कुन जग्गा धनीको कति नम्बर किता समेत लेख्नुपर्ने भन्ने भएपछि इन्डियाबाट चाइना जाने धेरै कृषि फसलहरू तपाईँको चाइना जान रोकियो। यो रोकिएपछि नेपालका व्यापारीहरू जो उताबाट ल्याएर नेपालको भनेर नेपालका किसानको चाहिँ बजारीकरण नगर्ने, नेपाली किसानहरूको तपाईँको चाहिँ सब्जी खाल्डामा पुर्नुपर्ने, नेपाली किसानको दुध खाल्डोमा पोख्नुपर्ने, तिनका पाउडर दुधलाई तपाईँको दुध जस्तो बनाएर चाहिँ घोलेर यहाँ बिक्री भएन भनेर चाहिँ फ्यालेको देखाउनु पर्ने, नेपालमा चाहिँ तपाईँको कुखुरा व्यवसायका कुखुराहरू चाहिँ मार्नुपर्छ भनेर खाल्डो खनेर चाहिँ बर्ड फ्लू भनेर चाहिँ पुर्न लगाउने र इन्डियाका तपाईँको चाहिँ कुखुराहरू यहाँ लिएर आउने, यो गर्ने जुन तपाईँको नेपाल आमाको कोखमा लात हान्ने व्यापारीहरू छन्, यी व्यापारीहरूको बजार बन्द भयो प्रचण्डको त्यो कारणले।
हो। हो, भनेको प्रचण्डको त यो उत्कृष्ट निर्णय देखियो यो एक हिसाबले त।
र त्यो उत्कृष्ट निर्णय थियो। तत्कालका लागि हामीले के देख्यौँ भने इन्डियाबाट आएको तपाईँको नेपालको भनेर चाइना त जान्थ्यो भन्ने थियो, तर नेपालीहरूले नेपालमै उत्पादन गरेको मात्रै चाइनाले किन्ने नीति जुन थियो त्यसलाई अहिले त नेपालको नाम देखाएर इन्डियाले ठुलो व्यापार चाइनासँग गरिरहेको छ।
ओहो।
जडीबुटी अहिले संसारको तपाईँको चाहिँ बजारमा नेपालको जडीबुटी मात्रै खोजी खोजिकन तपाईँको खरिद गर्छन्।
हो,
ती जडीबुटीहरू तपाईँको इन्डियाको आएर नेपालको छाप लगाएर पठाइएको छ। चाइनामा अहिले 1000 जतिको सङ्ख्यामा नेपाली कलाकर्मीहरू, मूर्तिकारहरू चाइनामा गएर अनि बुद्ध मूर्तिहरू लगायत क्युरियो भ्यालुका चाहिँ मूर्तिहरू तयार गर्छन् र त्यसमा मेड इन नेपालको छाप लगाएर अनि विश्व बजारमा पठाइन्छ।
चाइनाबाटै।
हो, मैले यो बारेमा नेपालका चाहिँ तपाईँको मूर्तिकारहरूसँग बसेर छलफल गरेँ। यहाँ माइतीघर मण्डलादेखि उतापट्टि चाहिँ जेबियरको पारिपट्टि त्यहाँ कलाकारहरूको एउटा कार्यालय छ, त्यहाँ बसेर कुरा गरेँ। कस्तो दुःखद स्थिति, रुने स्थिति छ। अघि मैले भनेको यो जुन तपाईँको व्यवसायीहरू, व्यापारीहरू दुई प्रकारका हुन्छन्। एउटा विदेशी दलाल पुँजीपति वर्ग हुन्छ, अर्को देशभक्त राष्ट्रवादी राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ भन्ने देशभक्त राष्ट्रिय पुँजीपति वर्ग हुन्छ। म देशभक्त राष्ट्रिय पुँजीपतिको वर्गको पक्षमा छु, दलाल पुँजीपतिको होइन। विदेशीहरूको व्यापार नेपालको अनुहार देखाएर बढाउने र नेपाली तपाईँको उत्पादनलाई जहिले पनि धुलिसात बनाउने यिनीहरूको योजना छ। हो, यो योजना जो तपाईँको चाहिँ विदेशी दलाल पुँजीपति वर्ग हो त्यसले अघिल्लो खास गरिकन प्रचण्डको त्यो नीति अनुसार चाइनासँग गरिएको सहमति पश्चात इन्डियाको रोष एकदमै बढेर गयो र उसले तत्कालै सरकार ढाल्ने निर्णय गर्यो। नेपालको सरकार नेपालीले ढाल्ने र बनाउने होइन, उसैले विश्वासको मत फिर्ता लिने निर्णय गराउँछ, विश्वासको मत दिने निर्णय गराउँछ र सांसदले सरकार ढाल्ने व्यवस्था वा बनाउने व्यवस्था हुन्जेल यस्तो भइरहन्छ। यसकारण त्यो अरू सबै कारणहरू के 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 भनिएको छ नि सरकार ढलेको, त्यो केही पनि होइन। यी व्यापारीहरूको व्यापार चाइनासँग प्रचण्डले गरेको सम्झौता पछि ध्वस्त हुने भएको देखेपछि अनि व्यापारीहरूले सरकार ढाल्यो र त्यो
त्यो अब त्यो जस्तो चाइनासँगको त्यो सम्झौता के मेटिन्छ अब फेरि प्रचण्डले गरिसकेको सम्झौता
यो सरकार होइन, सम्झौता त तपाईँको त्यो त्यति सजिलो छैन, अब त्यो मेटिन्न
मेटिन्न? अब प्रचण्डले सरकार ढले पनि त अब त्यो नमेटिने भएपछि चाहिँ
हो, स्टेट लेभलमा भएको त्यो हुन्छ नै, तर यिनीहरूले खुला गरिदिन्छन्। नेपालले गर्नुपर्ने नीति त के थियो भने नि, नेपालले रक्तचन्दनको व्यापार पुरा खुला गर्नुपर्छ। नेपालमा उत्पादन भएर विदेश जाने होइन, उताबाट आउने हो। इन्डोनेसियादेखि चाइना इत्यादि लगायत धेरै तपाईँको चाहिँ स्विजरल्यान्डसम्म पुग्छ। नेपाल इन्डियाको पुलिस हो र हामीले रोकिदिनु पर्ने? जति आउँछ स्वागत गरौँ न, नाफा खाएर बेचिदिउँ, होइन र?
हो त।
विदेशबाट सुन लिएर आउँछन् नेपालीहरू, त्यो सुन ल्याउनेलाई किन पक्राउ गर्ने? उनलाई त फुलको माला लगाएर स्वागत गर्नुपर्छ। स्विजरल्यान्ड जस्तो देश छ जसले संसारको जुनसुकै देशबाट सुन लिएर आऊ कि पैसा लिएर आऊ, मेरो देशको ब्याङ्कमा राख, उसले खुलेआम स्वागत गर्छ। स्विजरल्यान्ड जस्तो हुने बुद्धि किन नआएको? त्यो भएको हुनाले व्यापारीहरूले सरकार ढालिसकेपछि पहिलो निर्णय नै सरकारले व्यापारीको पक्षमा गर्यो। त्यो निर्णय गर्यो। यस्तै तपाईँको जनता मारा नीति लिएका
त्यही निर्णयले गर्दा सरकार व्यापारीले ढालेको रहेछ भन्ने देखियो। आजको मौद्रिक नीति,
यो अहिले पनि देखियो, हिजोको त त्यो देखियो नै प्रष्ट।
आज मौद्रिक नीतिको आयो नि त नयाँ, त्यसले गर्दा नै हो।
यो बाहेक अरू कुनै कारण छैन। हो, मौद्रिक नीतिमा तपाईँको चाहिँ केही अब चाहिँ यस्ता खालका निर्णयहरू नीतिहरू छन्।
ब्याज बढाइदियो हेर्नुहोस् त।
ब्याज बढाउने एउटा कुरा भयो। अर्को तपाईँको चाहिँ असार मसान्तसम्म उठ्नुपर्ने रकम पछि उठे पनि त्यो अघिल्लो आर्थिक वर्षकै सरकारको उठ्ती हो, अघिल्लो आर्थिक वर्षमा आम्दानी बाँध्नु पर्ने हो। तर अहिले तपाईँको मौद्रिक नीति आज ल्याएको सरकारले जुन छ, यसमा बिचमा एकचोटि बढाएर साउन 15 सम्म उठेको रकमलाई यो आर्थिक वर्षमै मान्ने भनेर भनिएको थियो भने अहिले त्यसलाई मसान्तसम्म पुर्याइदियो।
हो
हेर्नुहोस्, यो भित्र पनि धेरै चलखेल हुन्छ, चलखेल छ
भनेको अर्को मैले गरेको भन्ने देखाउनलाई
हो। अर्को के हुन्छ भने जस्तो कुनै कर्मचारीको कामै त्यहाँ कार्यालयमा बसेर पैसा बुझ्ने मात्रै हुन्छ नि। तपाईँले यहाँ काठमाडौँको एउटा वडा कार्यालयमा अन्तिम तपाईँको चाहिँ यो आर्थिक सत्रमा उठ्ने रकम 5 बजेसम्म लाइन लागेर अनि त्यहाँ त ब्रिफ केसमा यति तपाईँको करोडौँ रकम बोकेर चाहिँ बुझाउन आएका हुन्छन् व्यवसायहरू। तपाईँले वडा कार्यालयमा देख्नु भएको छ कि छैन? त्यो 5 बजेसम्म उनीहरू लाइनमा आएको पैसा बुझ्दिनँ भन्न पाउँदैन सरकारले, लाइनमा उभिसकेको बुझ्नै पर्छ। अब बुझिसकेको रकम उसले जिम्मा लिन्छ कर्मचारीले, त्यो जिम्मा लिएको रकम त्यही दिन ब्याङ्कमा बुझाउन जाँदा ब्याङ्क बन्द भइसकेको हुन्छ।
हो
अब हो त्यो रकम उसले के गर्छ? घर लिएर जान्छ, उसले कार्यालयमा राख्छ। मानौ उसले रकम बुझेको भोलिपल्ट उसको चाहिँ कोही आफन्त घरमा बुवा आमा कोही मऱ्यो, 13 दिन किरिया बस्नु पर्यो, उसँग हुन्छ। अनि उसले त्यो रकम न कार्यालयमा अर्कोलाई बुझाउँछ फरफारक गरेर, न ब्याङ्कमा लगेर बुझाएको हुन्छ, त्यो रकम त उसैसँग हुन्छ नि। हो, यस्तो रकम उसले सुरक्षाका लागि आफैले राख्ने, आफ्नै खातामा राख्ने पनि छुट हाम्रो कानुनले दिएको छ। कतिपय अवस्थामा तपाईँको चाहिँ दसैँको बिदा 5 दिनको छ, त्योभन्दा अगाडि बुझेको रकम छ भने ब्याङ्कमा बुझाउन पाएन भने कर्मचारीले चलाउन पाउँछ। त्यो चलाउन पाउँछ कानुनमा लेखेको छैन, उसले आफ्नो जिम्मामा राख्न पाउँछ। जिम्मामा राख्ने भनेको चलाउने नै हो।
हो
यसरी चलाएको रकम तपाईँको चाहिँ त्यो चलाएको चलायो अर्को आर्थिक वर्षसम्म पुर्याइदिने गरेको पनि पाइएको छ। हेर्नुहोस् है, हो यस्ता विषय, ससाना विषय जसले धेरै ठुलो अर्थ राख्छ। तपाईँको अर्थसँग सम्बन्धित विषय हेर्नु त जनताले हेर्ने भनेको त तपाईँले टेलिफोनको बिल तिर्दाखेरि 283 रुपियाँ 60 पैसा आइरहेको हुन्छ हैन।
हो।
तपाईँ त्यो 283 रुपियाँ 60 पैसा बुझाउन जानुहुन्छ, 60 नै पैसा पहिला जस्तो 5 पैसा 10 पैसा अहिले सरकारले मुद्रा निष्कासन गरेको छैन। अनि तपाईँ 283 को ठाउँमा 84 दिनुहुन्छ, तपाईँलाई 60 पैसाकोमा 40 पैसा फिर्ता त दिँदैन, तपाईँ एउटाको पो 40 पैसा भयो त।
हो।
तर देशैभरि उठेका यी हरेक बिलको यस्तै 40 पैसा 70 पैसा 20 पैसा उठिरहेको हुन्छ। अनि त्यो सबै रकम जनताले चाहिँ अरू 60 पैसा बढी तिर्दा वा 40 पैसा बढी तिर्दा देशभरिको जति घरधुरी छन् वा कम्पनीका नाममा भएका चाहिँ टेलिफोन लाइनहरू छन्, हो त्यो रकम कति बढी हुन्छ होला। उसले एक दिन मात्रै लिँदैन, उसले त वर्षैभरि लिन्छ नि कर्मचारीले।
हो।
वर्षैभरि धेरै बाटो उठाएको त्यो 50 पैसा 70 पैसा 20 पैसा, कहिलेकाहीँ त अहिले 1 रुपियाँ 2 रुपियाँ पनि हुँदैन, 5 रुपियाँसम्म पनि यतिकै छोडेर हिँड्नु परेको हुन्छ होइन। अरू पसलमा जानुभयो भने तपाईँलाई 1 रुपियाँ फिर्ता आउने भयो भने 5 रुपियाँ फिर्ता आउनु पर्ने हो भने 5 रुपियाँ फिर्ता दिँदैन, 5वटा चक्लेट नबोली हातमा दिन्छ। तपाईँलाई मनै नलागेको, खान मन नलागेको चक्लेट बोकेर हिँड्नुहुन्छ र? भनेको के भने हामीलाई सानो जस्तो लाग्छ यो कुरा, तर एउटा किसानलाई चित्त दुख्छ। त्यो 5 रुपियाँको चक्लेट होइन, 5 रुपियाँ दिएको भए मेरो बच्चालाई म अर्कै एउटा के काम गर्थेँ भन्छ कि उसले, एउटा पेन्सिल किनिदिन्थेँ भन्छ होइन। त्यहाँ पेन्सिल राखेको हुँदैन उसले, एउटा 5 रुपियाँको चाहिँ उसले आफ्नो बच्चाका लागि चाहिँ त्यो तपाईँको भित्रको रिफिल हुन्छ नि, लिड, उसले त्यो किनिदिन्थ्यो होला। हो यो रकम तपाईँको वर्षैभरि थुप्रिएको कति हुन्छ होला त्यो कर्मचारीको उसमा? हामीले सानो जस्तो लाग्छ। हामीले सुनेका छौँ नि, राज्यको काम गर्दाखेरि आफ्नो बत्ती नबाल, तर आफ्नो काम गर्दैछ भने राज्यको बत्ती पनि नबाल। चाणक्यले यही सिकाउनु भएको हो नि।
हो।
चाणक्यको नीति हामी चाहिँ अनुसरण गर्ने पूर्वीय दर्शनका चाहिँ बडा व्याख्या गर्ने मान्छेहरूले मौद्रिक नीति हेर्नुहोस्। अहिले तपाईँको चाहिँ मौद्रिक नीतिमा इन्डियन चिप्सहरूबाट नेपालमा भुक्तानी गर्ने व्यवस्था पनि पहिलेदेखि गर्दै आएकोलाई त्यसलाई अहिले पनि डिराइभ गरेर ल्याइएको छ। यो त गम्भीर विषय हो। यस्ता ससाना विषयहरूमा मान्छेहरूको ध्यान पुग्न सक्दैन। तर राज्य नै सञ्चालन गर्छु भन्नेहरूले चाहिँ हामीले उनीहरूलाई सबै काम छोडेर तिमीहरू यसैको बारेमा मात्रै सोच है भनेर हामीले हाम्रो करबाट उठेको राज्य कोषबाट तलब दिएको होइन र। उनीहरूले त यो कुरा सोच्नु पर्थ्यो, जसलाई सोच है भनेर तलब भत्ता दिएका छौँ उनीहरूलाई देश बेचेरै खान फुर्सद छैन। अब हामी हाम्रो पेसा व्यवसाय गर्नुपर्ने मान्छेहरूले सोचिरहनु परेको छ यो बारेमा। यो बडा विडम्बना हो।
हो।
मैले यो विषयमा सकेँ।
ओके, म अर्को विषय यहाँ ठ्याक्कै तपाईँ र हाम्रो कुरा हुँदाहुँदै यो कुलमानबाटै यता गयो। कुलमानले के अब राजीनामा दिने कि ओलीको हेपाइ सहिरहने?
दुवै नगर्ने, हिम्मत छ भने केपी ओलीले उहाँलाई बर्खास्त गरेर देखाउने
त्यो त अधिकार छ फेरि, होइन?
होइन, त्यो अनैतिकता हुन्छ।
योभन्दा अगाडि ऊर्जा मन्त्री पम्फा भूषालले ओलीकै चाहिँ नेतृत्वमा सरकार हुँदै गर्दाखेरि उनकै प्रिय व्यक्तिलाई चाहिँ प्राधिकरणको प्रमुख बनाएका थिए। जुन बेला व्यापक विरोध हुँदाहुँदै पम्फा भूषालले चेन्ज गरेर फेरि कुलमानलाई ल्याएका थिए। त्यस्तै अवस्था हुनसक्छ। अब कुलमानलाई बर्खास्त गर्ने बाटो ओलीले रोज्न, ओली त फेरि एकदम सनक चढेको मान्छे हुन्।
होइन, मैले कुलमान घिसिङज्यूका लागि सुझाव मेरो तर्फबाट के राख्छु भने उहाँले मलाई लेखेर लिखित रूपमा दिनुहोस् सरी, अनि म गर्छु भनेर भन्नुभएको सञ्चार माध्यममा आएको छ। लिखित रूप होइन,
त्यो पनि दिए भयो, फेरि पनि भइसक्यो।
मैले भनेको लिखित रूपमा दिए पनि उहाँले मान्नुहुन्न भन्ने मेरो सुझाव छ। किनभने लेखेर दिएको कुरा कानुनी छ कि छैन? लेखेर दिएको होइन, बालुवाटारको विषयमा मन्त्री परिषदले निर्णय गरेर व्यक्तिका नाममा दिनु भनेर, तर मन्त्री परिषदले निर्णय गरेको लिखित हुँदाहुँदै पनि जेल चाहिँ को गयो?
कर्मचारी
जेल त कर्मचारी गए। यो कुरालाई कुलमान घिसिङज्यूले दिमागमा राख्नुपर्छ।
त्यो कुलमानलाई जेल हाल्ने एउटा षड्यन्त्र पनि अर्को भन्न खोज्नु।
एकदमै ढुक्क हुनुभयो हुन्छ, भोलि मुद्दा उहाँलाई नै लगाइन्छ।
यसैले गर्दा लेख्नेले लेखेर दिएको कुरा कानुन बमोजिम छ कि छैन हेर्न पर्छ। हेर्नुहोस्, हो अर्डर मान्ने कहाँ हो भने सैनिकले मान्ने हो, अर्डर प्रहरीले मान्ने हो।
कुरा जति घुमाए पनि यहीँ जाउँ, कुलमान घिसिङलाई फसाउन ओली लागेका छन् भन्ने तपाईँको घुमाउरो उत्तर हो।
कि कुलमान घिसिङज्यूलाई तपाईँको राजीनामा गर्न बाध्य बनाउने, कि उहाँलाई ल लेखेर दिन्छौँ न त भनेर निर्णय गराएर पनि, किनभने कुलमान घिसिङज्यूलाई बर्खास्त गर्दाखेरि सरकार अलोकप्रिय हुन्छ, यो जनजनलाई थाहा छ। सरकारले असल मान्छे चाहँदो रहेनछ भन्ने पुष्टि हुन्छ। व्यापारी, दलाल व्यापारीको पक्षमा काम नगर्ने मान्छे सरकारले चाहँदो रहेनछ भन्ने प्रमाणित हुने बित्तिकै सरकार अलोकप्रिय हुन्छ। यो बुझेको भएको हुनाले के लिखित रूपमा दिएर काम गराएर पछि मुद्दा चाहिँ कुलमान घिसिङज्यूको टाउकोमा हालिदिने, के उहाँलाई राजीनामा दिन बाध्य बनाउने, राजीनामा दिएपछि त आफै राजीनामा दिनुभएको हो नि, हामीले के गर्न सक्छौँ र भनेर जवाफ दिने, उठे जवाफ। आफैले बर्खास्त गर्नुपर्ने स्थिति भनेको अलोकप्रियताको बाटोतर्फ जाने भएको हुनाले कुलमान घिसिङज्यूले राजीनामा दिनु पनि हुँदैन, लिखित रूपमा दिएकोलाई पनि मान्नु हुँदैन, कानुन हेर्छु म, कानुन बमोजिम हुन्छ तपाईँहरूले भनेर हुँदैन भन्ने जवाफ उहाँले दिनुपर्छ। यत्तिको हिम्मत भएको मान्छे नभएसम्म नेताहरूले कर्मचारीलाई प्रयोग गरेर भ्रष्टाचार गरिरहन्छ।
तर यति बेला एउटा कर्मचारीले प्रधानमन्त्रीलाई फनफनी घुमाइदिरहेछन् होइन? यो पनि त क्षमता रहेछ नि त कुलमानमा।
उहाँ त तपाईँको एउटा कर्मचारी भए पनि देशैभरिको उपरी संस्था हो नि त, त्यो सम्बन्धित क्षेत्रको त होइन हो।
अहिलेसम्मकै नाफामूलक संस्था हेर्नुहोस् त, जेरो अवस्थामा पुर्याइसकेको प्राधिकरण
उहाँ देशैभरिको प्रमुख हो नि त्यो क्षेत्रको त। तर देशैभरिको प्रमुख पनि एउटा महानगरपालिकाको प्रमुख,
बालेनले पनि फनफनी घुमाइरहेछन्।
उहाँका विरुद्ध पुरै सरकार लाग्नु परेको छ भनेपछि उहाँको त कुरै भएन।
भनेको ओली लोकप्रिय व्यक्तिहरूसँग आत्तिरहेछन्।
उनलाई डर छ नि त, 84को निर्वाचनमा हामी बढारिँदैछौँ भन्ने समस्या छ।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि। म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।